नमस्कार। आज हामी तपाईहरु समक्ष कार्यमुलक अनुसन्धान गर्नुपर्नेका कारण औचित्यहरू प्रस्तुत गर्न गइरहेको छौँ। अब कार्य सम्पादन स्तरमा सुधार ल्याउन, पेशागत दक्षता बढाउन कार्यमुलक अनुसन्धान आवश्यक छ। त्यसपछि कार्यस्थलमा आइपरेका समस्याका कारण पहिचान गरी सुधारका लागि मार्ग पहिचान गर्न, अवलम्बन गर्न कार्यमुलक अनुसन्धान आवश्यक छ। शिक्षण सिकाइ क्रियाकलापको नमुना प्रस्तुत गर्न पनि कार्यमुलक अनुसन्धान आवश्यक छ। त्यसपछि आफ्नो पेसागत दक्षता विकासका लागि आफ्नै प्रयत्नशील रहने प्रणाली विकास गर्न पनि कार्यमुलक अनुसन्धान आवश्यक छ। अनि अनुसन्धानबाट समस्या समाधानका प्रयास नगरी अनुसन्धानात्मक माध्यमबाट कक्षा शिक्षणमै सुधार गर्न पनि कार्यमुलक अनुसन्धान आवश्यक छ। यो कुनै परिकल्पनालाई परीक्षण गर्ने अनुसन्धान नभई कक्षा शिक्षणमा परिवर्तन र सुधार ल्याउने निरन्तर प्रक्रिया हो कार्यमुलक अनुसन्धान। अनि कार्यमुलक अनुसन्धानको परिभाषा। कार्यमुलक अनुसन्धान भनेको शैक्षिक कार्यमुलक अनुसन्धान भनेको साथीसँग मिलेर विद्यालयमा गरिने अनुसन्धान हो, जसबाट प्राप्त नतिजालाई सिकाइ क्रियाकलापमा सुधार ल्याउनमा प्रयोग गरिन्छ। शैक्षिक कार्यमुलक अनुसन्धान भनेको साथीहरूसँग मिलेर विद्यालयमा गरिने अनुसन्धान हो, जसबाट प्राप्त नतिजालाई सिकाइ क्रियाकलापमा सुधार ल्याउनमा प्रयोग गरिन्छ। कार्ल ग्लिकम्यानले भनेका छन्। कार्ल ग्लिकम्यानको परिभाषा हो। कार्यमुलक अनुसन्धानलाई विशेष किसिमको प्रायोगिक अनुसन्धान भन्न सकिन्छ। कार्यमुलक अनुसन्धान विशेष किसिमको प्रायोगिक अनुसन्धान हो जसमा अनुसन्धानकर्ता र कार्यान्वयनकर्ता एउटै व्यक्ति हुन्छ। जसमा अनुसन्धानकर्ता र कार्यान्वयनकर्ता एउटै व्यक्ति हुन्छ। अनि it is spiral process of planning, action, observing and reflection. Planning बनाइन्छ, कार्य गरिन्छ, अवलोकन गरिन्छ, प्रतिक्रिया अथवा रिफ्लेक्सन गरिन्छ। त्यसैले कार्यमुलक अनुसन्धान it is a spiral process of planning, acting, observing and reflection. कार्यमुलक अनुसन्धान शिक्षक, निरीक्षक एवं प्रशासकद्वारा आफ्नो निर्णय एवं कार्यहरूको गुणात्मक उन्नतिका लागि प्रयोग गरिने अनुसन्धान हो। गुडले भनेको छन् कार्यमुलक अनुसन्धान शिक्षक, निरीक्षक एवं प्रशासकद्वारा आफ्नो निर्णय एवं कार्यहरूको गुणात्मक उन्नतिका लागि प्रयोग गरिने अनुसन्धान हो गुड। अनि गुडले भनेका छन् कार्यमुलक अनुसन्धान सङ्गठित एवं खोजीनीति गर्ने खोजपूर्ण क्रिया हो, जसको उद्देश्य व्यक्ति र समूहका क्रियाकलापहरूमा परिवर्तन, सुधार र विकास गर्नका लागि अध्ययन गर्ने तथा रचनात्मक सुझाव प्रस्तुति गर्न रहेको हुन्छ। मेकग्रेथ एन्ड साथीहरू। अब यसरी भन्दाखेरि कार्यमुलक अनुसन्धान के हो त भनेपछि शिक्षा क्षेत्रमा कार्यगत अनुसन्धान भन्नाले शिक्षक अनि सुपरिवेक्षक अनि विद्यालयका प्रशासकहरूले उनीहरूकै कक्षा वा विद्यालयमा देखिएका समस्याहरूमा आधारित भई कक्षा कोठाको शिक्षण सिकाइ सुधार गर्न सञ्चालन गरिने विशेष प्रकारको प्रायोगिक अनुसन्धान के हो त? कार्यमुलक अनुसन्धान हो, जसले कोलले भनेका छन्। यसरी हेर्दाखेरि अब कार्यमुलक अनुसन्धान भनेको कुनै पनि कार्यमा संलग्न, कुनै कार्यमा संलग्न व्यक्तिद्वारा सञ्चालन गरिने कार्यमा देखिएका समस्या केन्द्रित हुने अनुसन्धानबाट प्राप्त नतिजालाई कार्यान्वयनमा ल्याउने ले प्रक्रियाका रूपमा लिन सकिन्छ, जसले विशेष किसिमको प्रायोगिक अनुसन्धान मा सहयोग गर्छ। अनुसन्धानकर्ता र कार्यान्वयनकर्ता एउटै व्यक्ति हुन्छ। अनि कक्षा कोठा अथवा विद्यालयको घेराभित्र देखिएका विभिन्न समस्या केन्द्रित भई तिनीहरूको समाधान उपाय पत्ता लगाउने र कार्यान्वयन गर्ने नै अभिप्रायले गरिने अनुसन्धान कार्यमुलक अनुसन्धान हो।